सरकारले गर्न नसकेको काम हाम्रो माननीय हर्कराज साम्पाङज्यूले गर्न खोजिरहेकोमा सबैजनाले आर्थिक सहयोग पठाएर चाहिँ सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई अत्यन्त धन्यवाद छ।
हजुर, आज हामी चाहिँ आएको कारण चाहिँ के अरे दार्चुला पुलको लागि हो होइन। अलिकति सहयोग धेरै छैन, सहयोग यसो अलिकति गरेर अनि आमा हामी सब फ्यामिली पो छौँ आज।
ए फ्यामिली हुनुहुन्छ।
हजुर, लु हजुर बहिनी हजुरलाई
हुन्छ, हस्, धन्यवाद। हुन्छ, हस्, हुन्छ, ल,
धन्यवाद। अब
समिता दिदी केही भनिदिनुहुन्छ अब?
हुन्छ, सरी, यहाँ लाखको कुरा आयो कि, सरी ल, 27,50,000 आइसकेको थियो र अहिले यहाँ क्यास पनि धेरै आएको छ।
27 लाख ए
यो क्यास चाहिँ मैले गर्नै पर्ने हुन्छ अहिले।
भनेपछि अहिले 27 लाख बढी भनौँ न।
हजुर, लाख 50,000 आएको छ ब्याङ्क।
पहिला सहयोगहरू दिन्थ्यो, कहाँ जान्छ जान्थ्यो होइन। अहिले हाम्रो प्रत्यक्ष रूपमा देखिरहेको छु नि त। एकदम त्यही हो। हामी अनि के भन्छ यताउति छैन, बुझ्नुहुन्छ होला नि हजुरले होइन।
हजुर
खुसी हुन्छ, एकदम खुसी नि। अब कसैले गर्नु नसकेको हाम्रो यहाँनिर अब हर्क साम्पाङजीले गर्नुभयो, कति खुसी लागेको छ मलाई। त्यही भएर म त भोट पनि दिनुको लागि पैसा तिरेर टिकट बनाएर बसेको।
है, हर्क साम्पाङलाई जिताउनु।
हजुर, आमै म त पहिल्यैदेखि लागु भएको छु नि त।
त्यो पनि लाग्छ मलाई, नेपाल सरकारले व्यवस्था गरेको ठाउँमा हाम्रो माननीय हर्कराज राईज्यूले चाहिँ एक खालको त्यहाँ चाहिँ गर्नुपर्छ भनेर जुन बनाउनु भयो त्यो चाहिँ राष्ट्रलाई पनि एउटा चुनौती हो भन्ने लाग्छ मलाई क्या। आज यो मलाई जिम्मेवारी दिएर अमेरिकाबाट युएसएबाट दुईवटा परिवारले यो एउटा चाहिँ बिहिबारै आएको पैसा, त्यो संजोगवश उहाँ बिहिबारै झापा नाना हाम्रो समिता नाना हुनुहुन्छ। हामी चाहिँ अहिले यो संसदीय पार्टीको पार्टी कार्यालय अगाडि बसेर गरिरहेछौँ। यो चाहिँ मेयर, हाम्रो मेयर खालि मेयर भन्ने आउँछ, माननीय हर्कराज साम्पाङज्यूको तुइन विस्थापन गर्ने कार्यमा त्यसमा चाहिँ आर्थिक सहयोग चाहिन्छ भनेर उहाँहरूले पैसा पठाउनु भएको छ। यो पठाउने व्यक्तिको नाम घाँस काटेर पठाउने व्यक्तिहरू फ्यामिलीहरू, एउटा फ्यामिलीले पठाउनु भएको छ। जम्मा पैसा चाहिँ नर्मा राईको परिवारले, छोरा बल राई अनि डटर सरी राई अनि त्यहाँदेखि आएर निर्मला राई अनि मनमाया राई लगायत मामा हस्त याकलुके के के भन्छ, यो उच्चारण गर्न त्यति राम्रो आउँदैन, राईको जिब्रो मोटो हुन्छ। यी परिवारले चाहिँ जम्मा हामीलाई 43,480 रुपियाँ पैसा पठाइदिनु भएको छ भने अर्को तारा राई उहाँले चाहिँ हामीलाई 20,000 अस्ति साल्पा सिलिचौङ भोजपुरको होइन त, त्यसको लागि वाबु सलेवा बनाउनलाई पैसा पठाउनु भएको, यहाँ बा साल्पा सिलिचौङको यहाँको मूर्तिको लागि हो कि भनेर दोधार भएछ।
बाबु सोलेवा बनाउने
त्यसको लागि तपाईँहरूले दोधार नमान्नु होला, नभएदेखि यहाँ हामी यहाँको समितिलाई दिन्थ्यौँ। हामीले माथि भोजपुरकै समितिलाई कोषाध्यक्षलाई हामीले पैसा 50,000 दिएको कुरा पनि म अवगत गराउँदै यो जम्मा मसँग 63,000 रुपियाँ पैसा छ। यो तारा राई धेरै पटक यो डोनेसनमा सहयोग जोडिनु भएको छ भने यो पैसा पठाउनु हुने नर्मा राईको फ्यामिली परिवारबाट पनि मलाई हामीलाई धरान 4को लागि, ढुङ्गे कला पार्कको लागि, श्रमको लागि धेरैचोटि चाहिँ हामीलाई चाहिँ सहयोग पठाउनु भएको छ।
ए बस्नुहोस्, बसेरै भन्नुहोस् न तपाईँ।
यो सहयोग पठाइदिनु भएकोमा धन्यवाद। र सरकारले गर्न नसकेको काम हाम्रो माननीय हर्कराज साम्पाङज्यूले गर्न खोजिरहेकोमा सबैजनाले आर्थिक सहयोग पठाएर चाहिँ सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई अत्यन्त धन्यवाद छ। र उहाँहरूको यहाँ फ्यामिलीहरूको फोटो पनि पठाइदिनु भएको छ। हामी यो चाहिँ न्युजमा समाचारमा हाल्नेछौँ। अहिले चाहिँ यति भन्दै मैले तुइन विस्थापन गर्ने समितिको आर्थिक संयोजक भन्नुपर्छ उहाँलाई होइन, समिता राई, उहाँ झापा बस्नुहुन्छ। अस्ति बिहिबार जानुभएको थियो, फेरि आज आउनुभयो अनि उहाँको हातमा दिन पाइयो। यो चाहिँ खातामा हाल्ने सिस्टम रहेछ, त्यो खातामा हाल्नु भन्दा भन्दै नाना आइपुग्नु भएकोले मैले उहाँलाई हातमा दिएँ। एउटा 20,000 अनि यो 43,480 अनि यसको यो चाहिँ हाम्रो बिलहरू छ, यो चाहिँ भरे हालौँला उमा है, तपाईँलाई बिल दिनु पर्दैन होला।
हुन्छ, धन्यवाद। हुन्छ,
जम्मा चाहिँ 63,480 रुपियाँ मैले जम्मा बुझाएँ। ल धन्यवाद यहाँ।
हुन्छ, हजुरले पनि भनेर यहाँ।
माया गुरुङ यहीँ धरान 8।
कहाँबाट आउनुभयो? धरान।
हजुर,
के को लागि आउनु भएको छ ल यो भनिदिनुहोस् न।
यो अब हजुरहरूलाई यसो सानो सहयोग त्यो पुलको लागि यो चाहिँ पैसा चाहिँ उहाँ कता पुल बनाउनु हुने अरे भन्नु, दार्चुलाको पुलको लागि 11,500 मैले यहाँ यसो हस्तान्तर हजुर
दार्चुलामा 11,500।
हजुर हुन्छ, हस् हुन्छ, हस् धन्यवाद।
500 हजुरलाई हस्तान्तर गरेँ।
हजुर हुन्छ, हस्।
कुन्ती माया नाम हो मेरो।
अहिले टिपौँला नाम है।
हजुर यो चाहिँ बबिता गुरुङ मेरो माइली छोरी हो कि, ऊ चाहिँ बाहिर छ।
ए हजुर, ए कति पठाइदिनु भएको थियो?
अन्त उसले युकेमा 10,500।
10,500। ए हुन्छ, हस्, thank you.
हजुर हजुर हस् है, हस्।
अनि यता पनि हुनु।
हजुर, आज हामी चाहिँ आएको कारण चाहिँ के अरे दार्चुला पुलको लागि हो होइन। अलिकति सहयोग धेरै छैन, सहयोग यसो अलिकति गरेर अनि आमा हामी सब फ्यामिली पो छौँ आज।
यसो सिधुकै घैला भर
ए फ्यामिली हुनुहुन्छ।
हजुर, आमा हुनुहुन्छ, आमा बहिनी भाइ
मेरो जेठी छोरी माइली छोरी,
यहाँको नामै भनिदिनुहोस् एकचोटि, परिवारकै नाम भनिदिँदा हुन्छ।
यता, अनि हामी
तपाईँको नाम?
मेरो परिवार चाहिँ अब किशोर गुरुङ, हामी म ललिता गुरुङ भयो, मेरो नानीहरू।
मेरो ज्वाइँ छोरी ज्वाइँ हो, म चाहिँ आमा।
हजुर, अनि के अरे भाइ होइन, आमा,
हजुर
भाइको नाम पनि भनिदिनु।
हजुर भाइ मोहन गुरुङ,
मोहन गुरुङ।
हजुर सबैजना आएको छ।
हजुर
धरान 18, हामी चाहिँ धरान 18 यहीँ छ घर बुद्ध चोकमा, आमाहरू चाहिँ तल तिनकुने धरान 8।
ए
अनि त्यही सहयोगको लागि आएको छौँ अलिकति।
कति सहयोग तपाईँ?
यहाँ 21,000 छ अब धेरै त।
दार्चुलामा पुल बन्ने भयो।
हजुर, दार्चुलामा पुल बन्ने अब त्यहाँ एकदम राम्रो होस् होइन, सबैभन्दा त्यही खुसी छौँ हामी सबैजना।
अब हाम्रो जे भए पनि हाम्रै अब उहाँ सरले चाहिँ यस्तै बनाउने चाहिँ अब भइसकेपछि हामी पनि अलिअलि सित गएर घैलामा भरिदिनु मात्रै हो।
अनि तपाईँ कस्तो तपाईँ पनि बोल्नु न, अनि कस्तो मलाई सहयोग गर्नुपर्छ नि।
हामी धेरै त अब बुढाबुढीहरूले अब के गर्ने र, हात खुट्टा पनि लाग्छ र काम गर्नु सक्दैन है।
हजुर
हजुर
हजुर हजुर,
हस् दिदी,
हुन्छ ल, हुन्छ, हस्, धन्यवाद।
लु हजुर बहिनी, हजुरलाई
हुन्छ, हस्, हुन्छ
धन्यवाद।
धन्यवाद।
ल,
अब
समिता दिदी केही भनिदिनुहुन्छ अब अहिलेसम्म के कति कस्तो छ होइन?
हुन्छ। यहाँ हाम्रो हजुर अमेरिकाबाट हाम्रो नरमाया राई परिवारबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अघि रकम भनिसक्नु भएको छ। र तारा राईलाई अनि उहाँ आमाको फ्यामिलीहरू सबैजनालाई चाहिँ यो हाम्रो अभियानमा होइन साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म 27,050 थियो अघिसम्म होइन, अहिले लाख सरी, यहाँ लाखको कुरा आयो कि सरी ल, 27,50,000 आइसकेको थियो र अहिले यहाँ क्यास पनि धेरै आएको छ।
27,000? 27 लाख? ए हजुर,
यो क्यास चाहिँ मैले गर्नै पर्ने हुन्छ अहिले।
भनेपछि अहिले 27 लाख बढी भनौँ न।
हजुर लाख 50,000 आएको छ ब्याङ्कमा चाहिँ। र अघिको अपडेटमा चाहिँ त्यति थियो भने अहिले अलिकति टिङ टिङ बजी नै राखेको छ, अहिले हेर्नै पर्छ। र यो क्यास पनि अहिले चाहिँ धेरै आएको छ, लगभग 2-3 लाख जति आइसकेको छ क्यास पनि, त्यस्तो छ।
भनेपछि दिदी कस्तो छ अहिले चाहिँ यो एक प्रकारले सहयोग आउने क्रम दैनिक कति जति भइरहेछ
हजुर दैनिक अस्ति चाहिँ एकै दिनमा चाहिँ हाम्रो 15-16 लाख रुपियाँ आएको थियो।
एकै दिनमा?
हजुर एक दिनमा आएको थियो। अनि अहिले चाहिँ 4 लाख 2 लाख त्यस्तै 1 लाख त्यस्तैहरू आइरहेको छ होइन। अब कसैले 5,000 10,000 1,000 बेसीमा 1,000 आइरहेको छ धेरै चाहिँ।
भनेपछि यसरी काम भइरहेछ।
हजुर हजुर हजुर।
सम्पूर्ण दाताहरूलाई के आह्वान गर्नुहुन्छ तपाईँ कोषाध्यक्ष भएको हिसाबले?
म एउटा संयोजकको नाताले चाहिँ अब हामीले चाहिँ यसपालि चाहिँ क्यास नलिने, एकैचोटि चाहिँ ब्याङ्क खातामा हाल्ने भनेर चाहिँ हाम्रो चाहिँ सहमति भएको छ। किन भन्नुहुन्छ भने चाहिँ अब कति दाताहरूले चाहिँ मन छ तर हाम्रो कन्ट्याक्ट नम्बरहरू नभएको हुँदाखेरि हाम्रो यो हाम्रै साथीभाइहरूलाई अब यो क्युआर देऊ भन्दाखेरि चाहिँ उहाँहरूको प्राइभेट क्युआरहरू पनि पठाइराखेको, पछि मलाई चाहिँ पठाइराख्नु भएको छ उहाँहरूले। त्यो भएको हुँदाखेरि उहाँहरूले पठाउनु भएको अनि पैसाहरू चाहिँ होइन गलत ठाउँमा गए पनि उहाँहरूले हामीलाई बुझाए त ठिकै छ होइन, अब कतिले चाहिँ नबुझाउन पनि सक्छ नि त। त्यो भएको कारणले गर्दाखेरि सम्बन्धित खातामा हालिदियो भने चाहिँ हामीले पनि जिम्मा लिनु पाइयो नि त। अब मलाई थाहा नभएको कुराहरू चाहिँ अब अन्त पैसा पठाइराख्नु भएको छ, त्यो हाम्रो खातामा पैसा जम्मा गर्नु भएन भने त त्यो त दुरुपयोग भयो नि त। त्यस्तो नहोस् भन्नको खातिर चाहिँ हामीले चाहिँ सम्बन्धित खातामा नै खाता अथवा क्युआरबाट चाहिँ हामीले कारोबार गर्ने भनेर चाहिँ यसपालि भनेको छौँ। र उहाँहरूलाई थाहा नभएको होइन, अनि म पनि यहाँ आएको संयोगवश चाहिँ मैले यो क्यास पैसा लिएको, म सम्बन्धित मान्छे भएको हुँदाखेरि मैले यहाँ क्यास लिएको छु। र देश विदेशबाट जति पनि सहयोग गरिराख्नु भएको छ यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। र यो हाम्रो एउटा हाम्रो माननीयज्यू हर्कराज साम्पाङ सरको सपनालाई पुरा गर्नलाई होइन सबैले हातोमालो गरौँ। यो हर्क साम्पाङ सरको आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, एउटा देशकै सिङ्गो विकास भएको हुँदाखेरि चाहिँ यसमा हातमा हात साथमा साथ दिएर चाहिँ हामीले चाहिँ अगाडि बढौँ। र विभिन्न खालको त्यहाँनिर चाहिँ भारत र नेपालको सिमाना पर्छ, भारतले दिँदैन भन्ने अभावहरू पनि समाचारहरू फैलाइरहेको छ। त्यो होइन, जुन हामीले चाहिँ बनाउन लागेको चाहिँ
नौघाट खोलामा हो, नदीमा।
नौघाट नागु, हजुर नौघाट खोलामा चाहिँ हामीले लगाउन खोजेको, त्यो चाहिँ हाम्रो दुवैतर्फको भाग चाहिँ नेपालको सिमाना पर्छ भन्न पनि म चाहन्छु र मैले भिडियो मार्फत पनि मैले यहाँहरूलाई जानकारी दिइसकेको भन्दै धन्यवाद।
यो चाहिँ सफल होस्,
हजुर हुन्छ, हस् हस्।
राम्रो लाग्यो।
पनि।
हजुर
अनि हामी त्यही उसले नै आएको हो होइन। अब कहाँ हामी चाहिँ युकेबाट आएको हो अहिले चाहिँ।
दिदी, एक प्रकारले नि यो निवर्तमान मेयर अहिलेको माननीय हर्क साम्पाङले जुन अभियानहरू चलाउनुहुन्छ होइन, त्यो अभियानमा यति धेरै सहयोगहरू जुट्छन्।
हजुर,
विगतमा पनि थुप्रै नेताहरू हुनुहुन्थ्यो, मेयरहरू हुनुहुन्थ्यो, यस्तो सहयोग जुट्दैन थियो। किन होला जस्तो लाग्छ तपाईँ त्यति टाढाबाट आउनुभयो, युकेबाट आएर पनि यसो भन्दै हुनुहुन्छ?
के अरे होइन, पहिला सहयोगहरू दिन्थ्यो, कहाँ जान्छ जान्थ्यो होइन। अहिले हाम्रो प्रत्यक्ष रूपमा देखिरहेको छु नि त।
हामीले सबै
एकदम त्यही हो। हामी अनि के भन्छ यताउति छैन, बुझ्नुहुन्छ होला नि हजुरले होइन।
हजुर
एकदम यो चाहिँ टक्क जुन ठाउँमा ताकेको छ जति छ त्यो चाहिँ देखा पर्छ क्या त्यहाँ, त्यही ठाउँमा।
है।
यो सही लागेर हामी यस्तो अगाडि बढिरहेछौँ। हामी सबैजना बढ्नुपर्छ, सबैजना आएर यसरी सहयोग गरिदिनु भयो भने सबैलाई पनि धन्यवाद। राम्रो।
जस्तै अब दार्चुला जस्तो ठाउँ होइन, अब एउटा बच्चाहरू एउटा डोरीमा झुन्डेर तरिरहेको देख्दाखेरि कस्तो विरक्त लाग्ने, मन छिया छिया हुने होइन?
ए त्यो त अब आँसु आउँछ होइन सम्झेर ल्याउँदा पनि।
हजुर हजुर
कति कस्तो देखेको, अब कस्तो आँसु नै आयो नि हौ।
है
उहाँ नानीहरूलाई धेरै राम्रो होस्, त्यहाँको बासिन्दाहरूलाई राम्रो हुन्छ। अब बोल्नु त जान्दिनँ होइन, मान्छे बोलेको पनि।
हजुर। भोट दिने आउनु भयो यसपटक
हजुर, हामी यो सपोर्टको लागि नै आएको नि त। हजुर हजुर
युकेबाट? तपाईँहरू आउनुभयो र जित्नुभयो
म त
हजुर।
है?
टिकट बढाइकन बसेर भोट दिएको।
नभए आमाको टिकट बढाएर बस्नुभएको, आमा उड्नु लाग्नु भएको थियो अब।
ए है है ल
बढाएर बसेको।
हजुर, खुसी छु है,
हजुर, हस् धन्यवाद दिदी। यता आमालाई सोधेँ, आमा भनेपछि तुइन हटाएर त्यो डोरीमा बच्चा तरिरहेको ठाउँमा पुल बन्नु पाउँदा खुसी हुनुहुन्छ
खुसी हुन्छ, एकदम खुसी नि।
खुसी लागेको।
अब कसैले गर्नु नसकेको हाम्रो यहाँनिर अब हर्क साम्पाङजीले गर्नुभयो, कति खुसी लागेको छ मलाई।
भयो भने यसरी नै सहयोग गर्नु।
त्यही भएर म त भोट पनि दिनुको लागि पैसा तिरेर टिकट बढाएर बसेको।
है?
हजुर हजुर, आमै म त पहिल्यैदेखि लागु भएको छु नि त।
हर्क साम्पाङलाई जिताउनु
अब
के छ त्यस्तो हर्क साम्पाङमा आमा
आमै अब हाम्रो अब छोराहरू नातिहरूको पालोमा यस्तो राम्रो राम्रो हुँदै आउने भएपछि त अब सबैभन्दा ठुलो कुरो चाहिँ उसको सेवा नै हामीलाई कत्रो गरेर पानी खुवाउनु भयो यहाँ होइन।
है?
अनि उसको मैले पनि यसो यथाशक्ति गर्दै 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 त्यो पानीदेखि नै आएको छु म पनि।
हजुर
मेरो नानीहरू यहाँ छोरी ज्वाइँहरू त सेवामा पनि जानुहुन्थ्यो, अनि अलिक ढाड दुख्यो भनेर पछि एक महिना त पानीमा पाइप बोक्यो नि उनीहरूले। म त सक्दिनँ, म त उयो ल ल है नानी पानी लगिदिए बिस्कुट लगिदिए भने मैले नि अलिअलि त्यही नि सकेसम्म यसो गर्दै गर्दै आएँ नि।
ओहो
अब उहाँलाई जिताउनु जसरी भए पनि सफल भयो होइन। भगवान्ले सधैँभरि उन्नति प्रगति हुँदै जाओस्, हामीले पनि देख्नु पाऊँ। म त अब बुढाबुढी भइसकेको छ, त्यही पनि के गर्नु है।
भन्न चाहन्छु। हस् हस् धन्यवाद आमा, हस् हस्। यतिखेर धरान 4का अध्यक्षज्यू आज गेटअप पनि नयाँ छ, पैसा पनि 63,000 लिएर आउनुभयो।
यसरी गर्नु
यो दार्चुलाको पुलको सवालमा हामीले कुरा गरिरहेका छौँ। अब आज मैले गोपाल राईको टिम जाँदै हुनुहुन्छ होइन, त्यो दार्चुलाको पुल जुन चाहिँ हिजो विवादास्पद ठाउँमा छैन भनेर तपाईँले सुरुमै दाबी गर्नुभएको थियो, आज ठ्याक्कै नौघाट 1मा पर्ने भयो, नौघाट नदीमा होइन?
होइन, त्यहाँ थुप्रै छ अरे नि त त्यस्ताहरू पुलहरू, तुइनहरू लगाएको थुप्रै ठाउँहरू छ अरे।
हजुर
त्यसमध्येमा नेपालकै भूभागमा पर्नेहरूमा गर्ने गरी अथवा त्यो पनि नभए त्यो पुलै नहटाए पनि त्यहाँको अरू सडकहरू पनि त गर्न सकियो नि त।
हो हो,
त्यसो हुनाले त्यो चाहिँ दार्चुलाको चाहिँ लाई लक्षित गरेर पैसा उठेको छ, त्यहाँ कार्यान्वयन गर्ने कुरा त रह्यो नि त। त्यसो हुनाले गर्दा अब देश विदेशबाट धेरै चासो राखेर मनको धनी व्यक्तित्वहरूले होइन, अहिले यहीँ पनि कति 40-42 झन्डै 1 लाखभन्दा माथि आयो अहिले पनि तपाईँको होइन।
हेर्नु त एउटै परिवारबाट आए। हजुर
अनि एउटा परिवार फ्यामिलीबाट जसले चाहिँ मलाई एकदमै पहिलादेखि फलो गरिरहनुहुन्छ त्यो भाइहरूले, अनि त्यो उहाँको सासू, जेठी सासू, दाज, साड दाई, आफ्नो फ्यामिली सबै लगाएर मिलाएर चाहिँ पठाउनु भएको छ। हिजो राति कल गर्नुभयो, बिहान पनि कल गर्नुभयो, उहाँको त्यो परिवारलाई पनि अत्यन्तै धन्यवाद छ होइन। अनि अब यो 20,000को विषयमा तारा राई जसले चाहिँ हरेक के अरे श्रमदानमा चाहिँ उहाँले सपोर्ट गरिरहेको छ। उहाँहरूले अस्ति साल्पा सिल्चोङ भोजपुरको लागि पनि पठाउनु भयो 50,000, सँगसँगै यता 20,000 पनि पठाइदिनु भयो, आज हस्तान्तरण गर्न पाइयो होइन। यसरी चाहिँ गरिरहेको छ। अब यस्तो पनि लाग्छ मलाई, नेपाल सरकारले व्यवस्था गरेको ठाउँमा हाम्रो माननीय हर्कराज राईज्यूले चाहिँ एक खालको त्यहाँ चाहिँ गर्नुपर्छ भनेर जुन बनाउनु भयो त्यो चाहिँ राष्ट्रलाई पनि एउटा चुनौती हो भन्ने लाग्छ मलाई क्या। कुनै पनि सामाजिक काम गर्न र विकास गर्न अथवा त्यहाँको जनस्तर उकास्न चाहिँ शक्ति चाहिँदैन रहेछ क्या, इच्छा शक्ति हुनु पऱ्यो क्या। राजनीतिक शक्ति पावर भन्दा पनि इच्छा शक्ति चाहिँदो रहेछ, त्यहाँ भिजन हुनुपर्ने रहेछ होइन। मान्छे त्यतिकै आउने रहेछ नि। अहिले यहाँ हेर्नु त उहाँ धरान 18को फ्यामिली परिवारै आएर उहाँले दिइरहनु भएको अवस्था छ। त्यसो हुँदाखेरि मान्छेलाई एउटा राम्रो भिजन भयो भने, राम्रो दृष्टिकोण भयो भने मान्छेले सबैले फलो गर्दो रहेछ भन्ने लाग्छ मलाई।
जस्तै आज एउटा यो परिवार हुनुहुन्छ, उहाँ आमाको त तपाईँको चुनावभन्दा अलि अगाडि उहाँ युके उड्नुपर्ने थियो, तर हर्क साम्पाङलाई भोट दिनु भनेर बरु पैसा तिरेर पनि पोस्टपोन गराउनु भयो अरे।
हो। अनि पोस्टमेन पनि पोस्टमेन गराउनु भयो।
उहाँहरू युकेबाट आएर चाहिँ
मान्छे उहाँदेखि तपाईँको चाहिँ आएर भोट हाल्न पनि 3-4 लाख रुपियाँ लाग्छ एउटा व्यक्तिलाई होइन।
हो
अप एन्ड डाउन गर्दा अझै बढी पनि लाग्ला। त्यत्रो त्यत्रो कस्ट तिरेर आएर पनि यहाँ भोट हालेर मेरो यो हाम्रो चाहिँ हर्कराज सरलाई चाहिँ अब एउटा संसदीय दलको नेता पनि बनाउनु भयो र सांसद पनि बनाउनु भयो नि त। त्यसो हुँदाखेरि मान्छेको दृष्टिकोण प्रष्ट हुनुपर्ने रहेछ क्या। दृष्टिकोण प्रष्ट भइदियो भने, भिजन रियल भयो भने र 0% स्वार्थ रह्यो भने मान्छेले सबैले आँखा चिम्लेर सपोर्ट गर्दो रहेछ भन्ने कुरा त हामीसँग ज्वलन्त उदाहरण छ नि त होइन। अब मेयर साम्पाङले यहाँ अथक प्रयास गरे तर सबै कुरा परिवर्तन भयो भन्ने छैन क्या। अथक प्रयास छ, मान्छेको कन्सेप्ट र मान्छेको सोचाइलाई परिवर्तन गरेको छ होइन। यसो होइन रहेछ, यसो पनि गर्न सकिने रहेछ भन्ने त बनाउनु भएको छ नि त। जसले गर्दा तपाईँहरू जस्तो सामाजिक सञ्जालको भूमिका अत्यन्तै महत्त्वपूर्ण रह्यो। त्यसले गर्दा जनताको जनचेतनाको स्तर पनि बढ्यो, उहाँहरूसँग चेतना पनि आयो, चेतना पनि बढ्यो, जसले गर्दा उहाँलाई चाहिँ एकदमै उहाँलाई अहिले सबैभन्दा बढी मत दिएर 8,492 मतले जिताएर अनि मतान्तरले जित्नु भनेको ठुलो कुरा हो।
मतान्तर।
त्यसो हुनाले गर्दा एकदम राम्रो कुरा छ। हामीले गर्व पनि गर्नुपर्छ मेयरको चाहिँ के अरे माननीय हर्कराज साम्पाङको पछाडि हिँडेका छौँ भनेर पनि
आज यो अवस्थासम्म आइपुग्दाखेरि दार्चुलाको एउटा उद्घोष मात्रै गर्नुभयो, तपाईँ र हामी बोल्दै गर्दा लगभग 27 लाख बढी पैसा जम्मा भइसक्यो है।
जम्मा भइसक्यो। अझै क्यास आएको त हिसाबै छैन अरे होइन।
छैन
अब त्यो हिसाबले कति खातामा आइसकेको छ। त्यो यावत कुराले गर्दाखेरि जस अब एक खालको लहर छ, एक खालको हुटुटी छ, एक खालको दिउँ दिउँ हुने मनको धनी पनि छौँ हाम्रो समाजमा, हाम्रो श्रम संस्कृति पार्टीमा होइन, समर्थक पनि छ, जसले गर्दाखेरि काम भिजन हुने मान्छेलाई काम गर्न पनि जोस छ, जाँगर छ होइन। अब मेयर साम्पाङले चुनावभन्दा अगाडि भनेको, चुनावभन्दा अगाडि पनि पैसा चाहिँ कति जम्मा भइसकेको छ होइन र।
है,
मान्छेलाई कति हतार छ, कति हतारो छ।
जिते पनि नजिते पनि दार्चुलामा पुल बन्छ,
सरकारलाई त्यो मतलब छैन। फेरि जनता मरोस् कि बाँचोस्, जनता तारमा झुन्डियोस् कि खान पाओस् कि नपाओस्, मतलब छैन सरकारलाई। तर एउटा हाम्रो मेयर के अरे माननीयज्यू हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ अब यसो अपाङ्ग हिँडिरहेछ भने चियर दिन्छु भन्नुहुन्छ, मकै पोलेर उठाएर चाहिँ यसो गऱ्यो भने पनि म मेरो चाहिँ एक महिनाको त सुविधा दिन्छु भन्नुहुन्छ। अब तारमा झुन्डिएर तर्दै गरेको नानी स्कुले बच्चा देख्नुभयो उहाँले, अब त्यो तुइन हटाउनुपर्छ, विस्थापित गर्नुपर्छ भन्ने अभियान चलाउनु भयो, त्यसमा सबैको साथ छ। मलाई लाग्छ जनताले राम्रो कुरालाई चाहिँ समीक्षा गर्ने रहेछ भन्ने लाग्छ मलाई।
यो चाहिँ पुष्टि भयो है।
एकदमै एकदमै
धरानमा त दलहरूको अघोषित गठबन्धन त छँदै थियो होइन, चुनावै हराउनेसम्मको चाहिँ एक प्रकारको एक्सर्साइज भएको थियो, त्यो नि तुइयो
जसरी भए नि हर्क साम्पाङलाई रोक्नुपर्छ धरानबाट।
भन्ने थियो।
अरू ठाउँ जेसुकै होस्, आफू हारेर हुन्छ, पैसा खर्च गरेर हुन्छ, खुरापाती गरेर हुन्छ, जालझेल गरेर हुन्छ, ढाँटेर हुन्छ, भोट लगाउन जाने मान्छेलाई घरमा रक्सी बियर खुवाएर हुन्छ, जसरी पनि हर्क साम्पाङलाई रोक्नुपर्छ। हाम्रो मिसन नै हर्क साम्पाङ रोक्ने हो भन्ने हिसाबले लाग्दा पनि हर्क साम्पाङलाई रोक्न सकेन। हर्क साम्पाङ सदन पुग्यो। अब सदनमा त्यो कुराहरू आउँछ जुन कुरा चाहिँ हिजो हामीले सुनेनौँ, जुन कुरा हामीले चाहिँ देख्न पाएनौँ, त्यस्तो कुराहरूको चाहिँ हामीले चाहिँ खबरदारी पनि पाउँछौँ, होइन, सुसूचित पनि हुन्छौँ हामी।
हजुर,
अनि राजनीति के अरे सदनभित्रको राजनीति कस्तो भन्ने कुरा पनि हामी प्रश्न बुझ्न पाउँछौँ क्या। हिजो के अरे हर्कराज साम्पाङ चाहिँ मेयर नभइदिएको भए त्यो कार्यपालिकामा कसरी छलफल हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन थियो।
थाहा हुँदैन,
जो पार्टिसिपेट गर्थ्यो उसलाई थाहा हुन्थ्यो, तर आम साधारण जनतालाई थाहा हुँदैन थियो। अहिले उहाँले गरेको छ। त्यसो हुनाले गर्दा एक खालको मान्छेमा चाहिँ के हुनु पर्दो रहेछ भने निस्वार्थ, जिरो स्वार्थ भयो भने नि मान्छेलाई बोल्नको लागि कसैले सिकाउनु पर्दैन रहेछ, होइन। आफू कुनै कुरामा सेटिङ छ, आफू कुनै कुरामा चाहिँ लिप्त छ भने त त्यो बोल्नै सकिँदैन, होइन। त्यसो हुनाले यसपालि हर्कराज साम्पाङले सदनमा आगो लाउँछ भन्ने अनुमान भइसकेको छ। भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्न पनि दिँदैन,
एक्लै काफी
एक्लै काफी छ। त्यसो हुँदाखेरि अहिलेको दुई तिहाईको एक सिट नपुगेको सरकारलाई निकै चुनौतीको अवस्थामा सिर्जना हुन्छ भन्ने लाग्छ मलाई।
है। र अन्तिममा सम्पूर्ण दार्चुलाको पुलको लागि जुन साथ सहयोग गर्नुहुने महानुभावहरू, तपाईँको हातबाट नि पैसा आयो होइन, सम्पूर्ण दाताहरूलाई, दार्चुलावासीहरूलाई के भन्नुहुन्छ?
होइन, दार्चुलावासीलाई त बधाई तथा शुभकामना भइ नै हाल्यो उहाँहरूलाई, होइन। जुन कारणले गर्दा धरान र दार्चुला, सुनसरी र दार्चुलाको सम्बन्ध प्रगाढ हुँदैछ, होइन। त्यहाँ एक दिन श्रमदाताहरू त्यहाँ पुग्छन्, एक दिन संसदीय पार्टी त्यहाँ पुग्छन्, मेयर हाम्रो चाहिँ माननीय हर्कराज साम्पाङ पनि त्यहाँ पुग्छन्। त्यसले गर्दा हाम्रो सम्बन्ध प्रगाढ हुने भइहाल्यो, विकाससँग जोडिएको सम्बन्ध सधैँ नै छ। अर्को कुरा तर देश विदेशमा रहनुहुने, होइन, माननीयज्यूले चालेको अभियान, सोचेको भिजन, दृष्टिकोणलाई चाहिँ साकार पार्नको लागि आफ्नो घाँस काटेर पठाउनुहुने देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी तथा बाबुआमालाई अत्यन्त धन्यवाद भन्नुपर्छ। उहाँहरूसँग मन भएकोले मात्रै हो, मन र धन दुइटै भएको भएर मात्रै हो। यदि मन मात्रै भएर पनि काम थिएन, धन मात्रै भएर पनि मन थिएन भने काम थिएन, होइन। मन र धन दुइटै हुँदाखेरि आर्थिक सहयोग जुटिरहेको अवस्था छ। त्यति ठुलो रकम पनि लाग्दैन भन्ने पनि बुझिरहेको अवस्था छ हामीले, होइन। 1-1.5 करोड 2 करोडमा त मजाले बन्छ भन्ने पनि भइरहेछ। त्यति पैसा त सहजै उठ्छ जस्तो लाग्छ मलाई।
भनेपछि ढुक्क हुनुहुन्छ।
अत्यन्तै अत्यन्तै। त्यसो हुनाले गर्दा ती प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अत्यन्तै धन्यवाद छ र यता दार्चुलावासीहरूलाई पनि धन्यवाद छ। त्यहाँ जसले त्यो कुरामा अब स्थानीय लोकल मान्छेको सपोर्ट बिना त्यस पोसिबल पनि छैन। यहाँबाट सबै श्रमदाता गएर त्यो काम गर्ने पनि पोसिबल हुँदैन, किनभने निकै टाढो रहेको अवस्था छ। जान इच्छा त सबैले चाहेको छ, सबै जान खोजेको छ, तर त्यहाँसम्म पुग्न फिजिकल रूपमा सकिँदैन। त्यसो हुनाले उहाँहरूलाई सम्पूर्ण दुवै पक्षलाई बधाई तथा शुभकामना भन्नुपर्छ। र मेयर साम्पाङलाई त के अरे हर्कराज साम्पाङज्यूलाई त अत्यन्त धेरै जनतासँग रुने, जनतासँग हाँस्ने, जनतासँगै बस्ने, जनतासँगै चाहिँ भावनात्मक रूपले राष्ट्र र राष्ट्रियताको विषयमा जहिले पनि पहरेदार र खबरदारी गर्ने हामीले एउटा माननीयलाई पठाउन सकेको छौँ। गर्व गर्नुपर्छ, हाम्रो साथमा छ। त्यो कहाँ भन्दा सुनसरी क्षेत्र नम्बर 1बाट, होइन। त्यसो हुनाले सुनसरी क्षेत्र नम्बर 1ले पहिला गर्व गर्नुपर्छ, त्यसपछि प्रदेश नम्बर 1ले गर्व गर्नुपर्छ, त्यसपछि चाहिँ नेपालैभरिका देश विदेशमा रहने प्रवासी दाजुभाइ दिदीबहिनीहरूले जुन खालको साथ र समर्थन दिनुभएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।